बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813081085, 9810237227।
हे जति पिर छ आजै यहाँ हटाउ के शिशिर आछन्, दिएर पठाउ के पछ्यौरी।
हे तिमलाई उनको जिन्दगी ठान्छु ज्वाइँ सम्झेर, गोडाको जल खान्छु गलबन्दी।
हे हेर्दा हेर्दै अवस्था कडा भो यो ज्यानको, असुरक्षा खडा भो गलबन्दी।
गीतबाट त सायद ज्वाइँहरू मेरो 150-200 पुगिसक्यो होला।
ज्वाइँ चाहिएपछि भान्जो पनि एक वर्षमै चाहियो भनिसक्नु भएको छ।
म त सोचेको थिइनँ यतिको गाउला भन्ने कि, अब गाउँको नानी अब सानो नयाँ नयाँ रहेछ के पो गाउला र त्यस पछाडि अझ टिका मिस मानसिंह सर भन्ने सम्बन्ध थियो हाम्रो त्यो बेला।
भनिसकेपछि तपाईँको कुराले के बुझेँ मैले भन्दाखेरि म अहिले टिकाजीको सरमा छु, चाँडै नै दाई हुँदैछु होइन?
हे भैँसीलाई वन छैन भागी जाउँ त बैरी हाँसो, हे मैले गरे डिग्री पास बहिनी पर्छे आइए। तल कमेन्ट गर्नुहोस् हजुर यस्तै बुढो चाहिए, यस्तै बुढो चाहिए।
नाच्न उस्तै खपिस यिनी उस्तै खपिस गाउन, ए भाग्यमानी हुनुपर्छ यस्तो बुढो पाउन, यस्तो बुढो पाउन।
भाउजू भाउजू भन्दै भन्दै टिका खन्छिन् खोइरो, अब भिडियोमा लाग्ने भयो कमेन्टको वैरो, कमेन्टको वैरो।
अघिल्लो साउनमा होला मेरो बुवाले अर्कै मम्मी ल्याउनु भएको थियो घरमा है, त्यतिखेर म सबैभन्दा धेरै रोएको दाइसँग आएर।
स्याड हुनुभयो?
छैन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
हे कहिले तिम्रो भरिलो शिर हुने चेली हुर्के, माइतीलाई पिर हुने गलबन्दी, हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हे बोलाउन खोजेको आफ्नै ठानेर।
हे जति पिर छ आजै यहाँ हटाउ के शिशिर आछन्, दिएर पठाउ के पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी मानेर, आहा फसाउन नखोज सोझी मानेर।
टिका सम्झी दिनदिनै रुँदैछु किन चिन्ता, यहाँ शिशिर छुँदैछु गलबन्दी, हे गलबन्दी च्यातियो तिमीले तानेर, छो बहिनी देऊ मलाई ज्वाइँ ठानेर।
हे साइनो जोडे सात जनम जनमको शिशिर तिमलाई ज्वाइँ भनम भनम भो गलबन्दी, हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, आहा बोलाउन खोजेको आफ्नै ठानेर।
हे मन चोर्या छ दुई दिनको चोलामा उभिना त, नाच्दिन होला म पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी मानेर, आहाई फसाउन नखोज सोझी मानेर।
ए टिका तिम्रो त्यो मिठो हाँसोले बाँध्यो मलाई, मायाको पासोले गलबन्दी, हाय गलबन्दी च्यातियो तिमीले तानेर, लाउन मन छु आफ्नै ठानेर, हाय गलबन्दी च्यातियो तिमीले तानेर, नमार त्यसरी मलाई नजर हानेर।
साँच्चै होला कि? तिमीले तानेर बोलाउन मन लाग्यो आफ्नै ठाने है बोल। हे तिमीलाई उनको जिन्दगी ठान्छु ज्वाइँ सम्झेर, गोडाको जल खान्छु गलबन्दी, हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन मन लाग्यो आफ्नै ठाने, है बोलाउन मन लाग्यो आफ्नै ठानेर।
हे तिमीलाई मेरो मायाको कसम नेपाल छोडम। यहाँ बसे उहाँको श्रीमतीले बस्नु दिँदैन। विदेशमा गई बसम पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी मानेर, हाय हाय फसाउन नखोज सोझी मानेर।
हे हेर्दा हेर्दै अवस्था कडा भो यो ज्यानको, असुरक्षा खडा भो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोज्या हो आफ्नै ठानेर।
हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन हो आफ्नै ठानेर। हे कुरो मिले यहीँ बस्न पाइन्छ, दुईटीलाई मिलायो त है, विदेश जानै पर्दैन। यहीँ बस्न पाइन्छ अर्को वर्ष, एक भान्जो चाहिन्छ गलबन्दी, है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोज्या हो आफ्नै ठानेर, है बोलाउन खोज्या हो आफ्नै ठानेर।
हे पागल भाछु मायामा पारी, मर्न नदेऊ मलाई बचाऊ, ए शिशिर भण्डारी पछ्यौरी, हे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी मानेर, आहा फसाउन नखोज सोझी मानेर।
ल ठिक छ, कडा कडा नै भइरहेको थियो र चाहिँ अवस्था गम्भीर पनि हुँदै थियो, तर चाहिँ सबैलाई स्वागत गर्छु नयाँ नयाँ न्युज नेपालमा। आज दुई लोकप्रिय गायक गायिकाको साथमा उपस्थित भएको छु। जहिले पनि चाहिँ टिका सानु र शिशिर भण्डारीले चाहिँ बिहे गर्ने कुरा मात्रै गर्छन् कि भा हो यो भन्ने खालको प्रश्न चाहिँ उठ्न सक्छ तपाईँहरूलाई, के पारा हो यो भनेर। तर चाहिँ यो रमाइलो, उहाँलाई देखिसकेपछि त्यो एक खालको चाहिँ माया चाहिँ पलाउँछ र हाम्रो मानसिंहजीलाई देखिसकेपछि पनि अर्को खालको माया पलाउँछ। सबैलाई माया गर्ने मान्छे भएर चाहिँ यो खालको चाहिँ भावना उत्पन्न भएको, अन्यथा केही पनि होइन। दुवैजनालाई स्वागत गर्छु नयाँ नयाँ न्युज नेपालको यो रमाइलो कुराकानी र रमाइलो दोहोरी सहितको यो जम्का भेटलाई पुरा हेरेर साथ दिनुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, पुरा भिडियो हेरिसकेपछि सेयर गर्न मन लाग्छ भने सेयर पनि गर्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला। टिका सानु र मानसिंह खड्का आजको हाम्रो अतिथि हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद हजुरलाई धेरै धेरै र नयाँ नयाँ न्युज हेरेर बस्नुहुने सम्पूर्ण नेपाली लोकदोहोरी प्रेमी आदरणीय दर्शकहरूलाई फेरि पनि नमस्कार छ।
मानसिंहजीलाई पनि स्वागत छ।
मेरो पनि बहिनीले भनेको जस्तै कपी पेस्ट हो होइन। जति हामीलाई हेरिरहनु भएको छ आफ्नो कामलाई थाँती राखेर, तपाईँ हाम्रो दर्शक भगवान हुनुहुन्छ, साङ्गीतिक नमन छ।
हजुर, र चाहिँ हामीले चाहिँ सुरुमा गलबन्दी यो अहिले यति बेला ट्रेन्डिङमा रहन सफल गीत प्रकाश सपुतको गीतलाई चाहिँ भाका बनाएर चाहिँ हाम्रै चाहिँ शब्दहरू चाहिँ सृजना गर्दै गाएका थियौँ। गीतलाई क्रेडिट पनि दिन चाहन्छौँ हामी। अब चाहिँ औपचारिक कुराकानी सुरु गरौँ। दुईजना चाहिँ एकदमै मैले यसअगाडि पनि धेरै अन्तर्वार्ताहरू तपाईँको हेरेको छु र चाहिँ दोहोरीमा उत्तिकै खप्पिस हुनुहुन्छ भन्ने कुरा त अहिले तपाईँले गोडाकै पानी खान्छु, बहिनी नै दिन्छु भनिसकेपछि त विश्वास लागि नै सक्यो होइन। अब धेरै चाहिँ बहिनीलाई धेरैलाई सुम्पिन खोज्नुभयो नि त अहिलेसम्म दोहोरी मार्फत।
गीतबाट त सायद ज्वाइँहरू मेरो 150-200 पुगिसक्यो होला। वास्तविक ज्वाइँ चाहिँ भाग्यले जुराउला नि है।
ल, यतापट्टि अब भाग्य चाहिँ कहाँ गएको छ भन्ने हो ज्वाइँ खोज्न।
खै थाहा छैन, अब हुने कुरा हो, होला एक दिन, प्रतीक्षा गरौँ।
के हतार नगर्नु दाइ भन्नुहुन्छ के भन्नुहुन्छ?
त्यही भन्छु म, हतार नगरौँ, आखिर प्राकृतिक नियम एक दिन हुनु नै छ, किन आत्तिने हो र, भएरै छोड्छ भन्छु।
फेरि अब दाइ फेरि एकदम सन्तोकी हुनुहुन्न, ज्वाइँ चाहिएपछि भान्जो पनि एक वर्षमै चाहियो भनिसक्नु भएको छ।
होइन, त्यो त दाइले गीतमा मात्रै पेलेको हो, वास्तविक त्यसरी भन्न सक्नुहुन्न, किनकि उहाँ आफै अविवाहित हुनुहुन्छ।
बसी खान नदिने दाइहरूले।
दाइको पालो नआउँदै बहिनीको आउँदैन जस्तो लाग्छ मलाई।
ल ठिक छ, अब अर्को हामीले गाउने गीतमा चाहिँ दाइलाई पेल्नु पऱ्यो तपाईँले, भाउजू लिएर आयो भनेर है।
ल, म पेलिन तयार छु।
हजुरको घर कता?
मेरो घर चाहिँ सुर्खेत जिल्ला मेलकुना गाविस वार्ड नम्बर 6 पहिलाको, अहिले चाहिँ गुर्बाकोट नगरपालिका वार्ड नम्बर 6 ठुलो नक्कले गाउँको नाम चाहिँ।
सानो नै हुनुहुन्छ मान्छे, कम उमेरको जस्तो देखिन्छ, तर भाकाहरू गीतको सृजनामा चाहिँ पाको हुनुहुन्छ।
त्यस्तो पाएको भन्दा पनि अब सिक्ने क्रममा हो। अब सिक्ने क्रममा अब कहाँ कता गइन्छ, अब दोहोरी भन्न बित्तिकै चाहिँ अन the spot फुर्ने कुरा हो होइन, पूर्व तयारी हुँदैन। कोसिसमा छु, अब यही क्षेत्रलाई पेसा बनाइसकेपछि यतिको गर्नुपर्छ भन्ने धारणा।
कति वर्ष हुनुभयो तपाईँ भन्नुहोस् त?
वर्ष त म 2049 साल चैत्र महिनाको दिन गइसक्यो, मान्छे मात्रै सानो लुरे भएर
चैत्र, दुइटै चैत्रको चाहिँ परिएछ। टिकाजी त चैतको होइन नि?
म वैशाखको।
वैशाखको। ए ल,
ठ्याक्कै वल्लो पल्लो महिना
दाजुलाई कहिलेदेखि चिन्नुभयो, कसरी चिन्नुभयो तपाईँले मानसिंहजीलाई?
दाइलाई चिनेको 3-4 वर्ष हुन लाग्यो होला। रुकुममा भेट भएको भएन त्यति, 72-73 मा होइन,
त्यत्रो होइन, 74 74तिर होला सायद।
ए, एउटा प्रोग्रामको सिलसिलामा भेट भएको थियो
3 हजुर।
भनिसकेपछि
रुकुमको चौरजारी
खलङ्गा, रुकुमको खलङ्गा।
खलङ्गामा भेट भएको थियो, पहिलो भेट 74 सालमा हो, अहिले 3 वर्ष हुन लागिसक्यो।
तपाईँहरूले सँगै कतिवटा लाइभ दोहोरी गाउनुभयो होला कि लेखाजोखा छ?
धेरै गाइसक्यो, धेरै गाइसक्यो।
धेरै गाइसक्नुभयो भन्नाले इन्टरभ्यूहरूमा पनि धेरै प्रस्तुत हुनुहुन्छ दुईजनासँगै होइन? मेला महोत्सवहरू पनि सँगै गर्नुभएको छ धेरै नै।
स्टेजहरू पनि सेयर गरेका छौँ दाइले र मैले। लाइभ दोहोरी त झन् अनगिन्ती गाएको छौँ, कहीँ श्रीमान श्रीमती बनेर गएका छौँ, कहीँ दाजु बहिनी बनेर गएका छौँ, कहीँ नेता र जनता बनेर गएका छौँ। धेरै प्रस्तुतिहरू दिइरहेछौँ, सबैले एकदम मन पराइदिनु भएको छ, खुसी छौँ।
बहिनीसँगको कुन चाहिँ छ एउटा चाहिँ रमाइलो क्षण चाहिँ तपाईँले चाहिँ मेला महोत्सव गरेको सम्झना लायक क्षण?
सम्झना लायक त त्यही नै लाग्छ, फर्स्ट नै लाग्छ, किनकि त्यति बेला चाहिँ अब टिका काठमाडौँ पनि आएको थिएन सायद है। दाङबाटै रुकुममा गएको थियो, म चाहिँ अब काठमाडौँबाट गएको थिएँ। त्यहाँ अघिल्लो दिन उनीहरूको अलि ठुलो ग्याङ थियो कि, म फेरि एक्लै अब तल्लो फ्लाइटमा बसिरहेको थिएँ, देखाए त थिएँ, अब त्यो को हो को मतलब थिएन कि। त्यसपछि धेरै भोलिपल्ट अघिल्लो दिन 2 बजेबाट भोलिपल्ट 2 बजेसम्म म एक्लै तल्लो फ्लाइटमा एक्लै रुममा थिएँ। त्यस पछाडि उनीहरू तलमाथि गरिरहन्थ्यो, धेरै साथीहरू थियो, हाँस्दै बोल्दै गर्थ्यो। त्यसै क्रममा नि स्टेज दाईहरू लिन आउनुभयो, स्टेज जाँदा त ऊ स्टेजमै देख्छु उसलाई पनि। त्यसपछि त म सरप्राइज भएँ कि ऊ उनीहरू पनि गाउने मान्छे नै रहेछ, हिजोबाट बोलेको भए मलाई कति सहज हुन्थ्यो होला जस्तो फिल भएको थियो। त्यसपछि स्टेजमा हामीले सँगै
पहिलो भेटमै दोहोरी घमासान पऱ्यो,
दोहोरी घमासान त भएन, उसले आफ्नो तरिकाले प्रस्तुति दियो, मैले आफ्नो तरिकाले प्रस्तुति दिएँ, सिङ्गल पर्फर्मेन्स भयो।
सिङ्गल पर्फर्मेन्स थियो त्यो
त्यस पछाडि राम्रो लाग्यो कि उसको स्केल, स्टेजमा बोल्ने शैली, त्यो दर्शकलाई खुसी बनाउने तरिका। त्यसपछि ल यति राम्रो गाउँदो रहेछ जस्तो आफ्नो मनमा नै फिल भयो। त्यस पछाडि त्यहाँकै सानो भेरी एफएमले, जसको प्रस्तोता देवकुमार ओलीले हामीलाई दोहोरी कार्यक्रम रेडियोमा भिडाउनु भएको थियो पहिलोपटक। अझै त्यो के अब म त सोचेको थिइनँ यतिको गाउला भन्ने कि अब गाउँको नानी अब सानो नयाँ नयाँ रहेछ के पो गाउला र त्यस्तो तरिकाको थियो। पछि त खतरा पो दोहोरी गाउँछ कि रेडियोमा जाँदा। त्यसपछि त्यही रेडियोमा दोहोरी हाम्रो पहिलो दोहोरी थियो, त्यो नै एकदमै सम्झना लायक पनि छ। त्यस पछाडि अझ टिका मिस मानसिंह सर भन्ने सम्बन्ध थियो हाम्रो त्यो बेला। त्यस पछाडि बिस्तारै अब आफ्नो कार्य व्यस्तताले आफ्नो आफ्नो ठाउँतिर लागियो। अनि उहाँ टिकाले मानसिंह सर म नि काठमाडौँ आउने मेसो मिलाउँदैछु, परेको खण्डमा चाहिँ अलि सहयोग गर्नुपर्छ है भनेर भन्नुभएको थियो। हुन्छ नि, आउनुहोस् न टिका मिस, भइहाल्छ नि, सक्दो। म पनि त्यति ठुलो मान्छे त होइन, त्यति ठुलो सपना नदेख्नु, आफ्नो औकात अनुसारको मैले चिने जानेको ठाउँहरू चिनाइदिउँला भने। त्यसपछि टिका काठमाडौँ आए पछाडि नै त्यस्तै सिचुएसन मिल्दै गयो। हाम्रो अब चाडबाड पनि आयो, त्यसै अवसरमा हामी दाजु बहिनीको नाता गाँसेको।
भनिसकेपछि तपाईँको कुराले के बुझेँ मैले भन्दाखेरि म अहिले टिकाजीको सरमा छु, चाँडै नै दाई हुँदैछु होइन? सरबाट सुरु गरेर दाईसम्म पुऱ्याउनु हुँदो रहेछ।
भयो, अब त्यस्तै हुँदै गयो। टिकालाई पनि अब दाई भाइको अभाव होइन, ऊ छोरी छोरी मात्र। त्यसपछि म पनि अब कान्छो छोरा, म पछाडि बहिनी या त भाइ भइदिए हुन्थ्यो भन्ने रहर लाग्थ्यो कि त्यो माया मेटेँ मैले, बहिनी पाएँ, उसले पनि अब दाई पायो। एकदमै खुसी छौँ एकदमै। त्यो भाग्यले फेरि हाम्रो जो पाए त्यही दाई, जो पाए त्यही बहिनी पनि भन्न सकिन्न होइन, एकैछिन मुखले भने पनि हाम्रो त हर कुराहरू के व्यवहार, घर फ्यामिली, हाम्रो नेचर सबै कुरा मिल्दो मिलजुल्दो भएर सम्भव भयो।
ल, दाईको चाहिँ के के कुरा मनपर्छ त तपाईँलाई? तपाईँको त कति प्रशंसा गरिसक्नुभयो होइन, दोहोरीमा त्यति खप्पिस हुनुहुँदो रहेछ, सानो सानो जिरे जिरे मान्छे भए पनि त्यति बेलादेखि नै चाहिँ पिरो। अब दाईको बारेमा चाहिँ के छ त? दाईलाई त के कुरा मनपर्छ दाईको त?
अब दाईको त सबै बानीहरू एकदम राम्रो लाग्छ मलाई। दाईले मलाई भने जस्तै सानी के गाउले र भने जस्तै मलाई फेरि अब उहाँलाई राष्ट्रिय स्तरको चर्चित कलाकार भनेर बोलाइएको थियो, त्यही अनुसारले सम्बोधन गरिएको थियो। म त स्थानीय कलाकार नै थिएँ त्यतिखेर होइन। अनि मलाई चाहिँ दाई घमण्डी होला, अब राष्ट्रिय स्तरको कलाकार भनिसकेपछि त्यो कन्सेप्ट बसिसक्यो मलाई। अनि बोल्दैन होला राम्रोसँग, घमण्डी होला जस्तो लागिरहेको थियो। अनि जब हामीलाई रेडियोबाट फोन आयो आउनुहोस् भनेर, अनि दाईले मलाई बोलाउनु भयो। अनि निस्केर हिँड्दै गर्दा अलि अगाडि अगाडि हिँड्नु भएको थियो दाई। अनि मलाई बोल्दैन होला एफएममा पुग्दासम्म भनेको। अनि फोन गर्दै हुनुहुन्थ्यो, फोन राखिसकेपछि बोल्नुभयो कि मसँग, टिका मिस आउनुहोस्, अलि छिटो हिँड्नुहोस् न, ढिला हुन्छ भन्दै बोल्नुभयो। बोल्दै जाँदाखेरि उहाँमा घमण्ड भन्ने कुरा 1% पनि रहेनछ। अनि त्यसकारण त्यस पछाडि कहिलेकाहीँ दिनदिनै नभए पनि कहिलेकाहीँ फोन गरेर के छ कस्तो छ भनेर कुरा हुन थाल्यो। अनि मैले फेरि तुरुन्तै काठमाडौँ आउने योजना बनाइरहेको थिएँ। अनि मैले दाइलाई भनेँ, अनि आएँ। आइसकेपछि दाइका हरेक बानीहरू, नराम्रो बानी एउटा पनि छैन कि, केही बानी नै छैन नराम्रो, जति छ एकदम सकारात्मक पक्ष छ। त्यसै कारणले मैले उहाँलाई दाइ बनाएको।
मानसिंहजी, हजुरको यसअगाडि तपाईँले अब धेरै गीत निकाल्नु भयो होला, कति सङ्ख्यामा गीतहरू छ आफ्ना गीतहरू?
आफ्नो गीत त मेरो सुरुको गीत हो, एउटा मात्रै गरेको थिएँ। त्यस पछाडिका गीतहरू त सङ्ख्यात्मक रूपमा धेरै छ, तर बेसरी बजारै उचालेको चाहिँ छैन होइन। हाम्रो मध्यपश्चिमतिर चाहिँ अब 5-6वटा गीत राम्रै भएको थियो। अब देशै हल्लाउने गरी त भएन, गीत सङ्ख्यात्मक रूपमा धेरै छ।
चिनिएको एउटा दर्शकले सुनेको गीत गुनगुनाइदिनुहोस् न आफ्नो।
हुन्छ, विशेष गरी हाम्रो मध्यपश्चिममा निकै चलेको, मध्यपश्चिमलाई नचाहेको एउटा सिँगारू गीत छ हाम्रोतिरको, त्यही सुनाउँछु है त। हे भैँसीलाई वन छैन मुरु प्यौघाछी बाङ्गरमा, हे भैँसीलाई वन छैन भागी जाउँ त बैरी हाँसो, हे ज्वानौ यहाँ बस्न मन छैन भागी जाउँ त बैरी हाँसो, यहाँ बस्ने मन छैन भागी जाउँ त बैरी हाँसो, बड्डा यहाँ बस्न मन छैन भागी जाउँ त बैरी हाँसो। धन्यवाद।
दाईसँग चाहिँ अब कति कम्फर्ट हुन्छ यसरी चाहिँ हुन्छ नि माया गाँच्दै अथवा चाहिँ कतिपय केसमा श्रीमती बने भन्नुहुन्छ होइन, दोहोरी गायनमा चाहिँ त्यस्तो गरिरहँदाखेरि चाहिँ कतिको कम्फर्ट हुन्छ भनेर आफूलाई चाहिँ कतिको सहज लाग्छ कि कहिले अनौठो लाग्छ कि?
यस्तो पहिला पहिला दाइ दाइ भन्दासम्म त्यति अप्ठ्यारो लाग्थेन। जब मैले राखी बाँधेँ दाइलाई अनि त्यतिखेरदेखि चाहिँ अब श्रीमान श्रीमती बनेर श्रीमान श्रीमतीभित्रका ती हुन्छन् नि आन्तरिक कुराहरू गर्दा अड फिल त भइरहेको हुन्छ, तर पनि गाउनुपर्छ, किनकि हामी कलाकार हो, हामीले आफ्नो लागि भन्दा पनि अर्काको लागि धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। त्यस कारणले गाउँछु गाउन चाहिँ, तर भित्रभित्रै अड फिल भइरहेको हुन्छ।
यसबिचमा फेरि अर्को दोहोरी गाउँ, अब चाहिँ भाउजू चाहियो भन्ने पक्षमा तपाईँ।
हस् ल। हे कहिले गाउँदै पूर्व गइयो, कहिले पश्चिम गाइयो, कहिले पूर्व दोहोरी गाइयो, कहिले पश्चिम गाइयो, ध्यान दिएर सुन दाजी अब भाउजू चाहियो, अब भाउजू चाहियो। हे हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। ओइ तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे बिचरी बहिनीलाई कुराउँछौ है कति, बिचरी बहिनीलाई कुराउँछ है कति, यो कुरामा मेरो पनि 100% सहमति, 100% सहमति। हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको।
हे हे परमेश्वर सकिएन बहिनीको मुख थुन्ना, हे हे परमेश्वर सकिएन ज्वाइँको मुख नि थुन्ना, लगन जुरे आउँछ भाउजू आत्तिएर हुन्न, आत्तिएर हुन्न। हे बरै हे बरै सालको पात टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्ला। हे सालको पात टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको।
हे तिमीले गर्दा दिल खोलेर हाँस्न बोल्न पाइन, तिमीले गर्दा दिल खोलेर हाँस्न बोल्न पाइन, ए तिमीले बिहे नगरुन्जेल मेरो पालो आइन, मेरो पालो आइन। ए हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। हे तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे शिरमा लाउने सिन्दुर त कपाल कोर्ने काइयो, शिरमा लाउने सिन्दुर त कपाल कोर्ने काइयो, भन तिमी टिका तिमीलाई कस्ती भाउजू चाहियो, कस्ती भाउजू चाहियो। हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै
नहुनी सल्लाइको। मेरो पालो छ है।
तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको।
हे पाइट साइट नलाओस् उसले लाओस् सिम्पल सारी, पाइट साइट नलाओस् उसले लाओस् कुर्ता सारी, दाइको लागि चाहियो मलाई सीता जस्तै नारी, पार्वती झैँ नारी। ए हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बराइ नलाउ पछि हल्लाइको। ओइ तिम्रो माया कति छ कति, हे बराइ नलाउ पछि हल्लाइको।
हे मैले गरे डिग्री पास बहिनी पढ्छ आइए, हे मैले गरे डिग्री पास बहिनी पढ्छ आइए। तल कमेन्ट गर्नुहोस् हजुर यस्तै बुढो चाहिए, यस्तै बुढो चाहिए। हे बरै हे बरै सालको पात टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लै। हे तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे नाच्न उति खपिस दाजी उति खपिस गाउन, नाच्न उस्तै खपिस यिनी उस्तै खपिस गाउन। ए भाग्यमानी हुनुपर्छ यस्तो बुढो पाउन, यस्तो बुढो पाउन। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
ए भाउजू भाउजू भन्दै भन्दै टिका खन्छिन् खोइरो, भाउजू भाउजू भन्दै भन्दै टिका खन्छिन् खोइरो। अब भिडियोमा लाग्ने भयो कमेन्टको ओइरो, कमेन्टको ओइरो। हे बराई हे बराई तिम्रो माया कसरी हुने, नहुने सल्लाइको।
हे बराई
यिनले बिहे गर्ने नि कुरो अहिलेसम्म हल्लै भो।
हे कमेन्टमा भएको होला एउटा केटा रोजम, हे कमेन्टमा नै भएको होला मानसिंह जस्तै रोजम। बहिनीको त पक्का भयो मैले कता खोजम, मैले कता खोजम। हे बरै हे बरै सालको पात टपरी हुने, हे बरै
नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बराइ नलाउ पछि हल्लाइको। ए तिम्रो माया कति छ कति, हे बराइ नलाउ पछि हल्लाइको।
ल ठिक छ, भाका मिसाएर टुङ्ग्याउन पनि
सस्पेन्स राखिदिएको के फेरि। अब मैले कता खोज भनेपछि यता भनिदिइसकेपछि फेरि कमेन्ट आउन्न होइन, भइसकेको रहेछ भन्ने हुन्छ। कता भनेपछि धेरैले आश गर्नुहुन्छ भनेर नगाइदिएको, मैले छोपिदिएको। तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाए तिमीले पठाएको।
बेहुरी साँझमा त त्यस्तो नराम्रो क्रियाकलापहरू हुन्छ भन्ने सोच्नुहुन्छ। गेस्टले अब पिएको अवस्था हुन्छ, उनीहरूलाई खुसी उनीहरूको रोजाइको गीतहरू गाउनुपर्छ। कतिपय अवस्थामा अहिले दिनमा हजारौँ गीत निस्किरहेको हुन्छ, उहाँहरूले त्यही भित्रको एउटा गीत रोज्नु भएको हुन्छ। त्यति बेला हामीले जानेनौँ भने नि कतिपयले त बुझ्नुहुन्छ, कतिपयले यस्ता उस्ता अब अलिक हेप्ने किसिमको त्यस्तो वचन लाउनुहुन्छ। त्यसमा पनि हाम्रो सुरक्षाकर्मीहरूले पनि अब उहाँको व्यवहार पनि फरक हुन्छ। बाटोमा जस्तै अब हिँड्दै आयौँ भने होइन, अब हामी त गाउने मान्छे हो, तक होस् किन हिँडेको छस् के हो भने त्यो सोधखोज गर्नुहुन्छ। म कलाकार हो, मेरो युट्युबमा यो गीत हेर्नुहोस् भन्न त सम्भव हुँदैन राति।
कहिले आएर रुनु भएको छ टिका सानो तपाईँको सामु?
किन नरुनु?
अघिल्लो साउनमा होला मेरो बुवाले अर्कै मम्मी ल्याउनु भएको थियो घरमा है, त्यतिखेर म सबैभन्दा धेरै रोएको दाइसँग आएर।
स्याड हुनुभयो?
छैन।
हे टिका तिम्रो छन्द र मन्दले, छन्द र मन्दले, भेट्न then विप्लवको बन्दले, माया जाल बुन्छु म।
हे बन्द हडताल रोकेर चक्का जाम, रोकेर चक्का जाम, छोड्नुहुन्न भेटघाट गर्ने काम, माया जाल बुन्छु म।
हे बाटैभरि बम राख्ने पड्काउने, काम नपाएकाहरूले के दुःख दिने अर्कालाई, बम राख्ने पड्काउने, मेरो प्यारो मान्छेलाई अड्काउने, माया जाल बुन्छु म।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।